दर्शक श्रोता, यहाँहरू सबैलाई हार्दिक स्वागत छ तालबराई खबर, तालबराई मिडियाको यो युट्युब च्यानलमा। आज हामी विशेषतः यो फागुन आउँदै गरेको फागुन 27 गते बुधबारका दिन हेम्जा माछापुच्छ्रे निर्माण समितिको चौथो अधिवेशन तथा सातौँ वार्षिक साधारण सभाका सन्दर्भमा आसन्न नजिकै आइरहेको उक्त ऐतिहासिक कार्यक्रमका विषयमा उक्त समितिका सचिव तथा कोषाध्यक्ष हाम्रो स्टुडियोमा आज हुनुहुन्छ र उहाँसँग नजिकिँदै गरेको अधिवेशन तथा साधारण सभाका विषयमा हामी केही भलाकुसारी गर्नेछौँ र उहाँहरूका सन्देशहरू पनि यहाँहरूमाझ हामी पस्किनेछौँ। बुद्धि दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
कमल सरलाई पनि स्वागत छ। अब आज ठ्याक्कै एउटा प्रसङ्ग समेत त्यस्तै पर्यो र हामी छिट्टै यो आसन्न माछापुच्छ्रे निर्माण समिति हेम्जाको सातौँ वार्षिक साधारण सभा चौथो अधिवेशनको मुखैमा छौँ र यो झन्डै हामी नजिकै नजिकै आइसकिएको अवस्था हो। लगभग तयारी पनि सबै पुरा भइसक्यो होला यहाँहरूको। अब एउटा सचिव पनि हुनुहुन्छ, योभन्दा अघिल्लो कार्यकालमा पनि तपाईँ नै हुनुहुन्थ्यो, अहिले पनि कुशलतापूर्वक आफ्नो सचिवको भूमिकामा हुनुहुन्छ। थोरै भनिदिनुहोस् न, यो कार्यक्रम कस्तो तयारी हुँदैछ, के के सम्पन्न गर्नुभयो, के भन्न मन लागेको छ तपाईँलाई आज यो अवसरमा?
सर्वप्रथम त यो माछापुच्छ्रे निर्माण समितिको सातौँ स्थापना दिवस तथा चौथो अधिवेशनमा यो सङ्घारमा जो जति पनि माछापुच्छ्रे निर्माण समितिमा आबद्ध व्यक्तिहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चुलै निम्तो यही फाल्गुन महिनाको 27 गते बुधबार माछापुच्छ्रे पार्टी प्यालेसमा सम्पन्न हुन गइरहेकोमा सबैजनालाई उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र माछापुच्छ्रे निर्माण समितिले पछिल्लो समयमा आएर अधिवेशन तथा वार्षिक साधारण सभा नजिकै भइरहँदाखेरि जोडतोडका साथ अधिवेशन सफल पार्नको लागि हामी चाहिँ अहोरात्र खटिरहेका छौँ। जहाँसम्म लाग्छ अधिवेशनको दिनसम्म हामी पूर्ण रूपमा कार्य सम्पन्न गरेर अधिवेशनलाई चाहिँ सफल बनाउने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ।
हजुर, अब यो अहिले माछापुच्छ्रे निर्माण समितिको सातौँ वार्षिक दिवस पनि भयो र चौथो एउटा तपाईँहरूको बन्द सत्र, एउटा अधिवेशन पनि होला सायद। अहिले चाहिँ हाम्रो समिति, तपाईँहरूको समिति फेरिँदैछ यसपाला चाहिँ? अधिवेशन भनेपछि फेरिने भयो।
अवश्य पनि फेरिँदैछ।
हजुर।
फेरिन पनि पर्छ, किन भन्दा हाम्रो विधि विधान अनुसार प्रत्येक समितिमा अगुवाई गर्नेहरूको 2 वर्ष कार्यकाल रहेको हुँदाखेरि यो हाम्रो अहिले चाहिँ 2 वर्ष कार्यकाल पुरा भइसकेको छ। अब भने नयाँ कार्य समिति अवश्य नै बनाउन पर्ने चाहिँ हाम्रो नीति नियम अनुसार नै हो।
अहिले त्यो हुन त एउटा सामान्य चर्म बसेर एउटा तदर्थ समिति गठन गरेर श्रमजीवी मजदुर वर्गको हित, उनीहरूको एउटा सेवाका खातिर एउटा नाफारहित एउटा चाहिँ सेवामूलक परोपकारी संस्थाको पहिचान बोकेको माछापुच्छ्रे समिति यो सातौँ वर्षसम्मको यो आरोह अवरोहका यात्राहरूसम्म आइपुग्दा अधिकांश समय तपाईँ आफै पनि समितिको जिम्मेवारी पदमा हुनुहुन्छ। छोटकरीमा चाहिँ तपाईँले समितिमा मजदुर वर्ग सेवा हितका लागि खटन भएर काम गर्दाखेरि छोटो अनुभव के छ तपाईँको, थोरै सुनाइदिनुहोस् न एउटा सचिव हैसियतले।
समग्र समितिको बारेमा बोल्नुपर्ने हुन्छ, किन भन्दा मैले 2 वर्ष कार्यकाल पहिल्यै हाम्रो अहिले निवर्तमान अध्यक्ष बुद्धबहादुर श्रेष्ठ हुने बेलामा नि मैले चाहिँ व्यतीत गरिसकेको छु। त्यस पछाडि समितिको हक अथवा हितका लागि भर्खरै जुर्मुराउँदै गरेको एउटा माछापुच्छ्रे निर्माण समिति हो। यति ठुलो पोखराको विशाल चाहिँ निर्माण व्यवसाय भएको यो समितिमा हेम्जाले पनि एउटा, हेम्जाका ठेकदार साथीहरूले पनि एउटा प्रतिस्पर्धाको हिसाब भनौँ या के भनौँ, त्यो हिसाबले चाहिँ एउटा सुगमको हिसाबले पनि हेम्जामा जति पनि निर्माणकर्मीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हेम्जामै एउटा चाहिँ समिति गठन गर्नुपर्छ हाम्रो सेवा सुविधाको लागि भनेर चाहिँ आँट गर्नुभयो। तत्कालीन संस्थापक अध्यक्ष धर्मराज विकलाई पनि यसको श्रेय जान्छ। उहाँको अगुवाईमा चाहिँ माछापुच्छ्रे निर्माण समिति हेम्जामा गठन भएको हो। उहाँको कार्यकालमा म सचिव थिइनँ र त्यसको दोस्रो कार्यकालमा चाहिँ जब अहिले निवर्तमान अध्यक्ष बुद्धबहादुर श्रेष्ठको कार्यकालमा चाहिँ म चाहिँ सचिव पदमा थिएँ। त्यो बेला पनि त्यतिखेर कोरोनाभन्दा अगाडिकै समय थियो। त्यतिखेर धेरै सदस्य साथीहरू हर्षित हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। समय पनि त्यही किसिमको थियो, निर्माण व्यवसाय पनि राम्रोसँग चलेको थियो। त्यसको लगत्तै बुद्धबहादुर श्रेष्ठ अध्यक्षज्यूको कार्यकालमै कोरोना आयो। आएपछि निर्माण व्यवसाय अलि चाहिँ सुस्त तरिकाले भयो, त्यसको चाहिँ प्रभाव पर्यो भनौँ न, असर पर्यो। त्यस पछाडि 2 वर्षकाल सकिसकेपछि फेरि अर्को अधिवेशनमा फेरि पुनः म चाहिँ सचिव समितिको हितको लागि तपाईँ बस्नुपर्छ यो समितिलाई भन्ने मेरो जरुरत देखिसकेपछि पुनः दोस्रो कार्यकाल 2 वर्ष कार्यकाल सकिएपछि हाम्रो पदम खपाङ्गीजी चाहिँ फेरि अध्यक्षमा चाहिँ अधिवेशनबाट चाहिँ चयन हुनुभयो। सो कार्यकालमा पनि मैले चाहिँ उहाँसँग सँगै बसेर हालसम्म मैले 4 वर्ष व्यतीत गरेको छु र त्यो अवसरमा पहिलाको अनुरूपमा भनौँ कोरोना पछिको चाहिँ त्यो कोरोनाको कहर चाहिँ अहिलेसम्म देखिएको कारणले धेरै निर्माण व्यवसायहरू ठप्प, ब्याङ्क सुविधाहरू ठप्पका कारणले निर्माण व्यवसाय चाहिँ राम्रो हुन सकेन र अहिले त्यसको मार चाहिँ हाम्रो माछापुच्छ्रे निर्माण समितिका ठेकदार निर्माण व्यवसायी साथीहरूले चाहिँ अहिलेसम्म खेप्नु परेको छ र यसको असरको कारणले धेरै निर्माण व्यवसायीहरूले चाहिँ आफ्नो काम चाहिँ भनौँ अथवा निर्माण व्यवसाय नपाउँदाखेरि समितिलाई ठुलो चाहिँ असर परेको छ। धेरै साथीहरू चाहिँ सम्पर्कमा पनि आउन अलिकति गाह्रो कठिनाइ भएको छ, किन भन्दा उहाँहरूले कामै पाउनु भएको छैन। काम नपाएपछि समितिमा आउनै गाह्रो भयो। यो हिसाबले चाहिँ अलिकति गाह्रो अप्ठ्यारो पर्यो। त्यसमा पनि कति साथीहरू चाहिँ दुर्घटनामा परेर पनि स्वर्गवास हुनुभयो भने कति साथीहरू धेरै टाढाबाट पूर्व पश्चिम सबै ठाउँको साथीहरू यो मन्द स्थितिले गर्दाखेरि व्यवसाय नचलेको कारणले गाउँ फर्किएको कारणले हाम्रो समितिमा जति हाम्रो समितिमा 80 जना सदस्य हुनुहुन्थ्यो, अहिले चाहिँ सबै कारणले गर्दाखेरि केही सङ्ख्याहरू घटेको पनि छ।
यो जुन नेपालमा जुन 72 सालको महामारी जीवधनकै एउटा ठुलो क्षति हुने गरी भूकम्प गइसकेपछि रोकिएको, थला परेको निर्माण व्यवसाय, रोकिएको नक्साको कामहरू, त्यसपछि अब केही हुन्छ कि भन्ने शुभ सङ्केत देखिएकै बेलामा विश्वव्यापी कोरोनाले फेरि एउटा काम व्यवसायमा फेरि चाहिँ एउटा असहजता पैदा हुन गयो र खुलेर काम व्यवसाय गर्न नपाएको समग्र निर्माण क्षेत्रले गर्दा श्रमजीवी एउटा वर्ग नै पुरै प्रभावित भएका भन्ने कुराहरू जुन अनुभव र भोगिएका हिसाबले बताउनु भयो। र पछिल्लो समय नेपालमा निर्माण व्यवसायमा आबद्ध भएका पुराना व्यवसायीहरू पनि र कतिपय दर्तावाला करको दायरामा आएका व्यवसायीहरू पनि व्यवसायबाटै हात झिकेर पलायन भएका, विस्थापित भएका थुप्रैजना, थुप्रो सङ्ख्याको हामीले यो वैदेशिक रोजगारको डाटामा पनि हेर्न सकिन्छ। योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो भन्ने चाहिँ त्यहाँ एउटा चाहिँ निर्माण लेबर अथवा भनौँ न एउटा चाहिँ कन्स्ट्रक्सन क्षेत्रसँग आबद्ध भनेर चाहिँ अधिकांश साथीहरूको त्यो देखिएको छ। एउटा त्यो डाटा मैले अनलाइन स्रोतमा फेला पारेको थिएँ। खैर, अब यो अहिलेको जर्जर आर्थिक एउटा सङ्कटग्रस्त अवस्था, रोजीरोटीहरू गुम्दै गइराखेको यो बेला र कामको अभावका कारण व्यवसायबाटै हात झिक्नुपर्ने जुन एउटा परिस्थिति छ, यो असाध्यै तितो र एकदम अकल्पनीय पनि हो, जुन तपाईँले भन्नुभयो अधिकांश साथीहरूले भोगेको र त्यसको प्रभाव अन्य व्यवसाय सेक्टरमा, मिडिया सेक्टरमा पनि परेको छ। हामी पनि त्यसमा अछुतो छैनौँ। यहाँले महत्त्वपूर्ण आफ्ना जिज्ञासाहरू, भनाइहरू राख्नुभयो। अन्त्यमा अब यो जुन हामी समय सीमाको घेराभित्र अटाउनु पर्ने भएको हुनाले हामी विशेषतः यो तपाईँहरूको बन्द सत्र र सातौँ वार्षिक साधारण सभाकै विषयमा तपाईँहरूका संस्थापक, सल्लाहकार, जुन तपाईँहरूका चाहिँ व्यवसायी सदस्यहरू र त्यो माछापुच्छ्रे निर्माण समिति हेम्जासँग आबद्ध व्यवसायीहरू साथीहरूलाई छोटकरीमा अन्तिममा यो आसन्न 27 गते बुधबार हेम्जाको माछापुच्छ्रे पार्टी प्यालेसमा सुसम्पन्न हुन गइरहेको उक्त कार्यक्रमका विषयमा अब अन्तिममा एउटा आमन्त्रण अथवा उहाँहरूलाई चाहिँ केही सन्देश छ भने कृपया तपाईँले राख्न सक्नुहुन्छ।
धन्यवाद, यो महत्त्वपूर्ण प्रश्न तपाईँले गरिदिनु भएको छ। यसको लागि हामीले चाहिँ सम्भवतः हामीले सबै सदस्य साथीहरूलाई हाम्रो कार्यालय सहयोगी मार्फत टेलिफोन पनि एक चरणको हामीले गरिसकेका छौँ र अब अन्तिम चरणमा सबैलाई चाहिँ निमन्त्रणा सहितको चाहिँ एउटा टेलिफोन संवाद गरेर उहाँहरूलाई निमन्त्रणा दिने कार्यक्रम पनि छ र यो हाम्रो ऐतिहासिक कार्यक्रम अधिवेशन तथा साधारण सभा भएको कारणले यो निकै साधारण सभाभन्दा निकै फरक र महत्त्वपूर्ण मानिन्छ। किन भन्दा आफूलाई मनपर्ने व्यक्तिहरू कार्यकारी पदमा रहिरहेदेखि समितिको हित हुन्छ कि भनेर निर्णय गर्ने यो बेला हो,
त्यो दिन सम्भवतः तपाईँहरूको समितिले नयाँ भाग्यको रेखा कोर्ने दिन पनि हो।
रेखा कोर्ने दिन हो। अबको 2 वर्ष कार्यकालमा कसलाई अध्यक्ष बनाउँदा, कसलाई उपाध्यक्ष बनाउँदा, या कसलाई सचिव बनाउँदा, या कसलाई सहसचिव या कसलाई कोषाध्यक्ष बनाउँदा समितिको हित हुन्छ भनेर एकदमै न्याय गर्ने बेला सम्पूर्ण सदस्य साथीहरूको रहनेछ। र यो कुरा तपाईँहरूलाई जानकारी पनि यो अन्तर्वार्ता मार्फतै तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। किन भन्दा 2 वर्षको लागि कसैले पनि यस्तो रहेछ भनेर त्यो चाहिँ पछुताउनु नपरोस् भनेर नै तपाईँहरू चाहिँ सबैजना चाहिँ उपस्थित भइदिनु होला। त्यसको लागि हामी कार्य समितिको टोलीहरू दिन रात नभनिकन खटिरहेका छौँ। सम्पूर्ण काम धन्दा व्यवसायलाई नै थाती राखेर रोकेर हामी चाहिँ लागि परेका छौँ। तपाईँहरू सबैजना आइदिनु होला र यो कार्यक्रमलाई भव्य रूपमा सफल पारिदिनु होला। त्यसको लागि हामीले प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण आमन्त्रण गर्नुपर्ने, सम्झिनुपर्ने व्यक्तिहरूलाई हामीले सबैलाई चाहिँ सम्झिसकेका छौँ र पत्रचार आजको दिनबाट हामीले पत्रचार पनि हामीले सुरु गरिसकेका छौँ। भने अब भने त्यस दिन चाहिँ तपाईँहरू बिहान हाम्रो समितिको साथीहरू 9 बजे नै हाम्रो चाहिँ माछापुच्छ्रे पार्टी प्यालेसमा उपस्थित भइदिनु होला। यो पनि तपाईँहरूलाई म सन्देश दिन गइरहेको छु।
ठ्याक्कै कार्यक्रम कति बजे?
हाम्रो 11 बजे फिक्स कार्यक्रम हुन्छ। हाम्रो प्रमुख अतिथिलाई चाहिँ हामीले 11 बजेको समय दिएका छौँ भने अतिथिज्यूहरूलाई चाहिँ विशेष अतिथि र अतिथिज्यूहरूलाई चाहिँ के अरे 10:30 को चाहिँ समय दिएको छ भने हाम्रो साथीहरू चाहिँ पूर्व तयारी गर्नुपर्ने भएको कारणले 9 बजेदेखि 10 बजेसम्म सबैजना उपस्थित भइदिकन गरिदिनु होला।
अनिवार्य उपस्थित हुनु पर्यो।
किन भन्दा हाम्रो कार्यक्रम लामो हुनेवाला छ।
हजुर हजुर, दुईटा कार्यक्रम भए, बन्द सत्र पनि रह्यो,
हाम्रो चाहिँ अब उद्घाटन सत्र एउटा रहनेछ भनेर बन्द सत्र र पदाधिकारी चाहिँ छनौट कार्यक्रम रहेको हुँदा केही लामो समय जाने भएकोले हामीले चाहिँ यो पुरै चाहिँ यही अनुरूप हामीले एउटा कार्यतालिका बनाएर अगाडि बढेका छौँ।
छनौट।
यो हाम्रो कार्यतालिका मैले सचिव तथा माछापुच्छ्रे समितिको एउटा प्रवक्ताको हिसाबले भन्नुपर्दा सबैलाई मैले जानकारी गर्न चाहेँ। सबैजना चाहिँ त्यो अहिले मैले जुन समय पाउँछु त्यो समयमा चाहिँ तोकिएको समयमा आएर उक्त कार्यक्रमलाई सफल पारिदिनु होला, सबैलाई म अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद। हामी कार्यक्रमको लगभग उत्तरार्धतिर अन्तिम अवस्था समयको चाहिँ बिट मार्ने परिस्थितिमा हामी छौँ। त्योभन्दा अगाडि हाम्रो क्यामेराको फ्रेममा अर्को एकजना पाहुना तपाईँले देखिराख्नु भएको छ, समितिकै अध्यक्ष, के अरे क्षमा माग्छु, समितिका कोषाध्यक्ष, योभन्दा अगाडि पनि कोषाध्यक्ष हुनुहुन्थ्यो उहाँ, र उहाँ कमल कार्कीज्यू जो एउटा कुशल व्यक्तित्व पनि हुनुहुन्छ। आफ्नो दक्षता अनुभवले कार्य समितिले उहाँलाई अगाडि बढ्नै दिएको छैन, दोहोऱ्याइ दोहोऱ्याइकन त्यही आर्थिक भार बोकाइराखेको छ। उहाँले आफ्नो काम कर्तव्य जिम्मेवारीहरू कुशलतापूर्वक पुरा गर्नुभएको छ। उहाँको समितिको फिडब्याक अनुसार पनि उहाँले एउटा राम्रो कोर्स आय वृद्धि गर्नमा निकै भूमिका खेलेको भन्ने सुनेको छु। कमल सर, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
नमस्कार सम्पूर्ण साथीहरूमा।
अब एकदमै अब थोरै हामी अन्त्यतिर छौँ। एउटा समितिको लेखा कोर्स नियन्त्रक भनौँ, तपाईँलाई एउटा आर्थिक एउटा पाटो जिम्मा लिनुभएको छ। सचिवज्यूले थुप्रै कुराहरू आफ्ना अनुभूति, अब यात्रा र हरेक एउटा श्रमजीवीका मर्म भावनाका आवाजहरू बुलन्द गर्नुभयो। त्यो बिचमा उहाँले एकदमै विनम्रतापूर्वक थुप्रैजना सम्बन्धित सबैलाई निमन्त्रणा नै गर्नुभयो। अन्त्यमा यो आसन्न 27 गते बुधबार हुन गइरहेको उक्त कार्यक्रममा एउटा कोषाध्यक्षको हैसियतले, एउटा जिम्मेवारी पदमा तपाईँ बसेको हैसियतले के भन्न चाहनुहुन्छ? थोरै कुरा राखिदिनुहोस् न तपाईँका व्यवसायी साथीहरूलाई यो च्यानल मार्फतबाट के भन्न मन लागेको छ हजुरलाई?
हस् त सर, धन्यवाद।
हजुर।
सातौँ
हजुर।
स्थापना दिवस तथा चौथो अधिवेशन भव्य र सभ्य बनाउनको लागि सम्पूर्ण सदस्य साथीहरूमा चुले निम्तो छ।
27 गते सँगै पारिवारिक भेटघाट, जम्का भेट हुँदैछ।
हुँदैछ। सम्पूर्ण साथीहरूमा चुले निम्तो आइदिनु होला।
हजुर। हजुर, एकदमै धन्यवाद छ। एउटा हामी कार्यक्रमको अन्त्यतिर छौँ र माछापुच्छ्रे निर्माण समिति हेम्जाको यो चौथो वार्षिक अधिवेशन, सातौँ साधारण सभाको ऐतिहासिक कार्यक्रम एउटा विशिष्ट व्यक्तिहरूको समुपस्थितिमा र सञ्चार मिडियाकर्मी साथीहरूको पनि उपस्थितिमा भव्य रूपमा सम्पन्न हुँदैछ। र विशेष कारणले केही समय ढिलाइ हुन गए पनि अब तोकिएकै समयमा गर्ने भनेर सिङ्गो समिति परिवार यसमा खटिएर लागेको छ। यसमा सम्बन्धित सबैलाई मैले जानकारी पनि गराउन चाहेँ। र अन्तमा यो माछापुच्छ्रे निर्माण समितिको सातौँ वार्षिक साधारण सभा चौथो अधिवेशनको पूर्ण सफलताको अग्रिम यहाँहरूलाई शुभकामना र अब आउने बन्ने नयाँ कार्य समितिलाई पनि म अग्रिम बधाई दिन चाहन्छु। र हामी फेरि नयाँ बनेको चुस्त दुरुस्त कार्य समितिलाई आमन्त्रण गरेर फेरि यसै चाहिँ क्यामेराको फ्रेममा हामी फेरि प्रस्तुत हुने बाचा गर्दै आजलाई भने माछापुच्छ्रे निर्माण समिति हेम्जाका सचिव आदरणीय दाजु बुद्धि विक लामगादे र कोषाध्यक्ष कमल कार्कीज्यूसँगै म सूर्य सिकारू बिदा माग्छु।